नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई टेलिग्राम च्यानल बनाउने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरु पनि टेलिग्राम प्रयोग गरिरहनु भएको छ भने तपाईहरुले टेलिग्राम च्यानल पनि बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले टेलिग्राम च्यानल बनाइसकेपछि तपाईहरुले टेलिग्राम च्यानललाई राम्रोसँग ग्रोथ गर्न सक्नुभयो भने टेलिग्राम च्यानलबाट तपाईहरुले अर्निङ पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई टेलिग्राम च्यानल बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरु पनि टेलिग्राम च्यानल बनाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ।
साथीहरू, सबैभन्दा पहिले तपाईहरुले टेलिग्राम एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले पहिले नै टेलिग्राम एप्लिकेसन प्रयोग गरिरहनु भएको छ भने तपाईहरुले टेलिग्राम एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। यदि तपाईहरुले टेलिग्राम एपलाई प्रयोग गर्नुभएको छैन भने तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरू, इन्स्टल गर्नको लागि आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले टेलिग्राम लेखेर सर्च गर्नुहोला। टेलिग्राम लेखेर सर्च गरिसकेपछि तपाईहरुले टेलिग्रामको एप्लिकेसन देख्न सक्नुहुन्छ र तपाईहरुले यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुले यो टेलिग्राम एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले त्यहाँ मोबाइल नम्बर राख्नुहोला साथीहरू। र मोबाइल नम्बर राखिसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू। र ओटिपी कोड आइसकेपछि तपाईहरुले त्यो ओटिपी कोड त्यसमा टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईहरुको त्यहाँ नेम टाइप गर्नुपर्ने हुन्छ र नेम राख्नुहोला, आफ्नो नेम राख्नुहोला। त्यसपछि तपाईहरु यो टेलिग्राम एप्समा लगइन गर्न सक्नुहुन्छ र लगइन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले अब टेलिग्राम च्यानल बनाउनको लागि तपाईहरुले तलपट्टि यो पेन्सिलको आइकन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो पेन्सिलको आइकनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँनिर न्यू च्यानलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले न्यू च्यानलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले च्यानल नेमको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले च्यानल नेम आफ्नो के राख्ने हो त्यो अनुसार राख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ च्यानल नेम दिनुपर्ने हुन्छ। जस्तै कि म आफ्नो च्यानलको नेम दिन गइरहेको छु। तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले आफ्नो नेम पनि राख्न सक्नुहुन्छ। यदि तपाईहरुको च्यानल केसँग रिलेटेड छ त्यो पनि राख्न सक्नुहुन्छ तपाईहरुले। यसरी च्यानल नेम राखिसकेपछि तपाईहरुले डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो च्यानल सम्बन्धीको डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। जस्तै कि म आफ्नो च्यानलको नेम नै राख्न गइरहेको छु। साथीहरू, यसरी च्यानल नेम राखिसकेपछि तपाईहरुले राइट साइडको माथिपट्टि राइटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो टिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो टिकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले पब्लिक च्यानल र तपाईहरुले प्राइभेट च्यानलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो पब्लिकमा राख्नुहोला साथीहरू, तपाईहरुले प्राइभेट नगर्नुहोला, तपाईहरुले पब्लिकमा राख्नुहोला। पब्लिकमा राखिसकेपछि तलपट्टि पब्लिक लिङ्कको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले लिङ्क क्रिएट गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले आफ्नो च्यानलको लिङ्क क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईहरुले राम्रोसँग फाइन्ड गरेर तपाईहरुले च्यानलको लिङ्क राख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक मात्रै राख्न पाउनुहुन्छ, त्यसैले राम्रोसँग आफ्नो च्यानल लिङ्क राख्न सक्नुहुन्छ। जस्तै कि म राख्न गइरहेको छु। मैले टेक कुरो राखेँ साथीहरू, यसरी देख्न सक्नुहुन्छ। यदि तपाईहरुको अलरेडी च्यानल नेम कसैसँग म्याच गरौँ भने तपाईहरुको यहाँ एक्सेप्ट गर्दैन साथीहरू, तपाईहरुको रातो लेखेर आउँछ साथीहरू। यसरी राखिसकेपछि तपाईहरुले माथिपट्टि टिकको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो टिकको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको च्यानल नेम बनिसकेको छ साथीहरू। तपाईहरुको टेलिग्राम च्यानल बनिसकेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ एड गर्ने अप्सन आउँछ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ च्यानलमा एड गर्न सक्नुहुन्छ कसैलाई। यहाँ तपाईहरुले देखाउँछ आफ्नो कन्ट्याक्टका साथीहरूलाई च्यानलमा एड गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले एड गर्न चाहनुहुँदैन भने तलपट्टि तपाईहरुले यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको देख्न सक्नुहुन्छ साथीहरू, च्यानल मेरो आइसकेको छ। यसरी देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले यो मेरो च्यानल क्रिएट भइसकेको छ। र अब तपाईहरुले यहाँबाट यो च्यानललाई विभिन्न कस्टमाइज पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले प्रोफाइल राख्न सक्नुहुन्छ, तपाईहरुले अन्य सेटिङहरू पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो लोगोमा एकपटक क्लिक गर्न सक्नुहुन्छ साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले अब यो पेन्सिलको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट सम्पूर्ण कुराहरू एडिट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले च्यानल नेम चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ सेट फोटो और भिडियो पनि सेट गर्न सक्नुहुन्छ र यहाँ धेरै कुराहरू छ साथीहरू। यसरी तपाईहरुले यहाँबाट सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले र यहाँ विभिन्न कुराहरू छ। तपाईहरुले अब यहाँ फोटो सेट गर्नको लागि तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो सम्पूर्ण फोटोहरू ओपन हुन्छ साथीहरू र तपाईहरुले यहाँबाट फोटोहरू पनि राख्न सक्नुहुन्छ। अब तपाईहरुले कुनै पनि एउटा फोटो राख्न सक्नुहुन्छ, आफ्नो च्यानल अनुसारको फोटो राख्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई अहिले राख्न गइरहेको छु।
साथीहरू, तपाईहरुले पनि ग्यालरीबाट आफ्नो फोटो सेलेक्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले टिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो टिकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुको प्रोफाइलमा यसरी फोटो सेट हुन्छ साथीहरू। र फोटो सेट भइसकेपछि तपाईहरुले यहाँ राइट साइडको माथिपट्टि टिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो टिकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो पनि सेट हुन्छ साथीहरू। र यसरी तपाईहरुले सजिलैसँग टेलिग्राम च्यानल बनाउन सक्नुहुन्छ र टेलिग्राम च्यानलमा तपाईहरुले विभिन्न कुराहरू तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले विभिन्न फोटो, भिडियो, तपाईहरुको लिङ्कहरू, तपाईहरुले सम्पूर्ण कुराहरू यहाँबाट तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँबाट आफ्नो च्यानललाई राम्रोसँग अगाडि ग्रोथ गर्न सक्नुहुन्छ र तपाईहरुले टेलिग्रामबाट सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ सर्चको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट हरेक कुराहरू सर्च गरेर तपाईहरुले पाउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले हरेक लिङ्कहरू, भिडियोहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले पनि पोस्ट गरेको कुराहरू हरेक व्यक्तिले यहाँबाट सर्च गरेर प्राप्त गर्न सक्छन्। यसरी नै तपाईहरुले सजिलैसँग टेलिग्राम च्यानल बनाउन सक्नुहुन्छ र टेलिग्राम च्यानल बनाइसकेपछि तपाईहरुले अनलाइन अर्निङ पनि गर्न सक्नुहुन्छ।
साथीहरू, भिडियो हेरिसकेपछि तपाईहरुले पनि टेलिग्राम च्यानल बनाउने तरिका अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।